यहाँ हेरे जयन्ती, नेपाली के अरे व्याकरण है। काल र पक्ष। कुनै पनि वाक्यमा प्रयोग भएका क्रियापदहरूले बुझाउने समयलाई चाहिँ के भन्छ?
काल भनिन्छ।
काल भनिन्छ। काल भनेको के रहेछ त?
क्रियापद समय हो।
समय हो। क्रियापदले बुझाउने समयलाई के भनिन्छ?
काल।
काल भनिन्छ। भर्बहरूले चाहिँ बुझाउने टाइमलाई के भन्छ? टेन्स भनिन्छ क्या, काल भनिन्छ है। र कालका प्रकारहरू भूतकाल, वर्तमानकाल र के हो?
कालहरू भूतकाल, वर्तमानकाल, भविष्यकाल। भविष्यकाल।
भविष्यकाल है। अनि त्यसै गरी काल र पक्ष भूतकाल।
काल र पक्ष।
भूतकालमा चाहिँ के छ? कतिवटा छ?
सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अज्ञात भूतकाल अनि पाँचवटा।
अज्ञात भूतकाल, अव्यस्त भूतकाल, पाँचवटा छ है।
त्यही भन्ला रे।
अनि वर्तमान कालमा चाहिँ कतिवटा छ?
वर्तमान, सामान्य
सामान्य वर्तमानकाल, अपूर्ण वर्तमानकाल, पूर्ण वर्तमानकाल।
वर्तमानकाल, सामान्य भविष्य, सामान्य भविष्यकाल, अपूर्ण भविष्यकाल, पूर्ण भविष्यकाल।
भविष्यकालमा के छ? सामान्य भविष्यकाल, अपूर्ण भविष्यकाल, पूर्ण भविष्यकाल है। भूतकाल भनेको के हो त?
भूतकाल। भूतकाल भनेको कुनै पनि काम।
काम बितिसकेको समयमा भएको भन्ने बुझाउने क्रियापदलाई के भन्छ?
काल।
त्यो बितिसकेको है, भइसकेको, बितिसकेको, बितेको समय नै के हो त?
ए भूतकाल, ए भूतकाल। भूतकाल।
भूतकाल हो। समय बितिसक्यो क्या, उहिले भइसक्यो, हिजो भइसक्यो, अघि भइसक्यो। र त्यसमा पनि कतिवटा छ? पाँचवटा भूतकाल छ है। सामान्य भूतकालमा है, सामान्य भूतकालमा के भनेको छ?
सामान्य भूतकाल। सामान्य भूत पक्ष।
जनाउनको लागि क्रियापद धातुमा ए, यो, यौ, छ, इस, ए, इन आदि रूपहरू के छन्? जोडिन्छन् हैन। जस्तै मैले खाना खाएँ,
मैले खाना खाएँ।
मैले कर्ता भयो, धातु खा प्लस ए है, अब खाएँ भयो।
खाएँ।
उहाँले खाना खानुभयो, ए है, उहाँले खाना खानुभयो।
ए खा प्लस ए के हो रे? ए।
उसले बाजा बजायो है। त कहाँ गइस्? यो सबै के हो त? सामान्य वर्तमान। हामीले राम्रो कपडा लगायौँ, उनीहरूले लुगा धोए, कान्छीले खाना खाइन् है हैन।
ए अपूर्ण भूतकाल।
यो सबै सामान्य के अरे सामान्य के हो त? भूतकालका कुराहरू हुन्, हो कि होइन?
ल लिङ्क आयो।
अपूर्ण भूतकाल ल जाऊ। सो अपूर्ण भूतकाल तिम्रो पनि आयो लिङ्क। सो अपूर्ण भूत पक्ष जनाउनको लागि धातुमा तै, दै, थिए, थियो, थियो, थिए, थी, थिस, हुनुहुन्थ्यो आदि जोडिएर के भन्छ त? क्रियापद बनेका हुन्छन्। जस्तै सलोमी कक्षामा पढ्दै थियो, मैले किताब पढ्दै थिएँ, हामी चौरमा खेल्दै थियौँ, बच्चाहरू खेल्दै थिए, कमला नाच्दै थिए, बाजे काम गर्दै हुनुहुन्थ्यो है। सो अच्छा, यिनीहरू चाहिँ अब पूर्ण भूतकालमा चाहिँ बितिसकेको समयमा पुरा भएको भनेको छ है। कुनै काम पहिले वा बितेको समयमा पुरा भइसकेको अवस्था जनाउने क्रियापदको पक्षलाई पूर्ण भूतकाल भनिन्छ। पूर्ण भूतकालको पक्ष जनाउनको लागि धातुमा एको है, यहाँ छ नि एको, एको, एका, एकी, मा, थिए, थियो, थी, थियो भन्ने शब्द यस्तो धातु जोडेर आयो भने के हुन्छ त है? यो चाहिँ पूर्ण भूतकालको कुरा जनाउँछ। जस्तै म घर गएको थिएँ है, चराहरू, यहाँ चराहरू हुन्छ, के हुन्छ? चराहरू उडेका थिए, सलोमीले भात खाएकी थिए, हामी खेलेका थियौँ। यो चाहिँ फेरि अज्ञात भूतकाल भयो यो चाहिँ है। काम पहिले नै भइसकेको तर भर्खर थाहा पाइएकोलाई चाहिँ अज्ञात भूतकाल भनिन्छ। जस्तै कुनै समयमा हैन, कुनै काम बितेको समयमा भइसकेको तर भर्खरै थाहा भएको अवस्था जनाउने क्रियापदको पक्षलाई अज्ञात भूत भनिन्छ हैन। अज्ञात भूतमा चाहिँ के छ त यहाँ?
धातु के के छ त? यस्तो किसिमको धातुहरू लाग्छ है। अज्ञात भूत बन्नको लागि धातुमा एछु, एछौ, एछौँ, एछन्, एछ आदि रूपहरू जोडिन्छन्। तिमीलाई पसिना आएछ है। यो चाहिँ भइसकेको तर पहिले थाहा नभएको अहिले थाहा भयो। तिनीहरू घर गएछन्। म त पढ्दा पढ्दै निदाएछु। ओके, अब अभ्यस्त भूतकाल। अभ्यस्त भूतकालमा के हुन्छ? पहिला हैन, कुनै पनि काम के हुन्थ्यो पहिला? यहाँ पहिला पहिला हुन्थ्यो तर अहिले हुँदैन। सो कुनै काम पहिला हुन्थ्यो तर आजकल हुँदैन भन्ने अवस्था जनाउने क्रियापदका पक्षलाई अभ्यस्त भूत भनिन्छ है। अब अभ्यस्त भूतमा काल जनाउनको निम्ति लागि चाहिँ धातुमा के के लाग्छ भन्दाखेरि धातुमा थे, थ्यौँ, थिएँ, थ्यौँ, थ्यो, थिस, थे, थी आदि जोडिएर क्रियापद के हुन्छ त बनेका हुन्छन्। ओके, त्यसै गरी उदाहरणको लागि म लेख्थेँ, तिमी खेल्थ्यौ, म सबैसँग मिल्थेँ। पहिले लेख्थेँ तर अहिले लेख्दैन भन्ने खालको कुरो बुझायो यसले हैन। तिमी खेल्थ्यौ, पहिले खेल्थ्यौ तर अहिले खेल्दैन हैन। सो कुनै समय भइसकेको काम हुन्थ्यो तर अहिले हुँदैन। त झगडा गर्न खोज्थिस्, त्यो बेला ऊ झगडा गर्न खोज्थ्यो तर अहिले गर्दैन। सो अब हामी अर्को कालमा जाउँ, वर्तमान काल है। यो वर्तमान काल भन्नाले के हुन्छ त? वर्तमान काल भन्नाले के भन्छ? वर्तमान काल भन्नाले कुनै पनि काम अहिलेको समयमा भइरहेको बुझाउने क्रियापदलाई बुझिन्छ। र यो अहिलेको है, ध्यान दिनुहोस् है, अहिलेको के हो त? यो अहिलेको, यहाँ अहिलेको समय नै के हो त? वर्तमान काल हो। अनि यहाँ के भन्छ भने धातुमा यहाँ के छन् भन्दाखेरि धातुमा छ प्रत्ययका रूपहरू जस्तै छु, छौ, छस, छौ, छौँ, छ, छन् आदि लागेर बन्छ भने चाहिँ यो के हो त है? यो चाहिँ वर्तमान काल हो है। जस्तै उदाहरणको लागि सलोमी खाना खान्छ, यो वर्तमान काल भयो है। सलोमीले के खान्छ? खाना खान्छ। अब यहाँ साथीले काम गर्दैछ, यो चाहिँ अपूर्ण वर्तमान काल भयो। यो चाहिँ एस्तर विद्यालय आएको छ, यो पूर्ण वर्तमान काल भयो है। पूर्ण वर्तमान काल भयो नि त यो त हैन। सो अब त्यहाँ अर्को उनीहरूको क्लास पनि चल्दैछ है, गुड आफ्टरनुन टिचर भन्दैछन् त्यहाँ। सो अब यसमा वर्तमानमा पनि हामीले सामान्य वर्तमान काल छ, अहिलेको समयको सामान्य जानकारीको लागि हैन बुझिनेलाई चाहिँ सामान्य वर्तमान काल भनिन्छ। ओके, यसलाई चाहिँ सामान्य जानकारीको लागि। अब यहाँ के भन्छ भने हामी हेरौँ, कुनै काम अहिलेको समयमा हुने सामान्य अवस्था जनाउने क्रियापदको पक्षलाई सामान्य वर्तमान काल भनिन्छ है। अनि अब यो सामान्य वर्तमान जनाउनको लागि धातुमा जस्तै छु, यहाँनिर के के छ त भन्दाखेरि यहाँनिर लुजा छु, छौ, छ, स, छे, छिन, छन्, हुन्छ आदि जस्ता छका रूपहरू जोडिन्छन्। म खेल खेल्छु, आमा खेल्नुहुन्छ, भाइ खेल्छ, म परीक्षा दिन्छु आदि कुराहरू चाहिँ यसमा उदाहरण। तिमीले काम गर्छौ, भनेको नमान्नेले दुःख पाउँछ आदि है। अब यहाँ अपूर्ण वर्तमान कालको विषयमा हेरौँ न है। यो चाहिँ कुनै समयमा के भइराखेको, कुनै समयमा के छ, कुनै समयमा काम अहिलेको समयमा भइरहेको, कुनै काम अहिलेको समयमा भइरहेको, अनि कुनै काम अहिलेको समय हुँदै गरेको वा भइरहेको छ भन्ने जनाउने क्रियापदलाई रूपलाई अपूर्ण वर्तमान काल भनिन्छ। र यसमा चाहिँ अपूर्ण वर्तमान काल जनाउनको लागि धातुमा यस्तो तै र दैमा चाहिँ के हुन्छ भने यिनीहरू जोडिने भयो। तै दै, तै छु हैन, दै छु, तै छस्, दै छस्, दै छे, दै छन्, दै छौ, दै छौ, दै दै हुनुहुन्छ आदि रूपहरू। जस्तै म खेल्दैछु उदाहरणका लागि है, आमाले काम गर्दै हुनुहुन्छ, म हाँस्दैछु, हामी हाँस्दैछौँ, तँ हाँस्दैछस्, तिमी हाँस्दैछौ, तपाईँ हाँस्दै हुनुहुन्छ, ऊ हाँस्दैछ, उनी हाँस्दैछिन्, उनी हाँस्दैछन् है। यो चाहिँ के भयो त? अपूर्ण वर्तमान भयो। अब पूर्ण वर्तमानको विषयमा हेरौँ है त। पूर्ण वर्तमानको विषयमा हेर्दाखेरि के छ भन्दाखेरि पूर्ण वर्तमान चाहिँ अहिलेको अवस्थामा काम पुरा भएको है। कुनै पनि अहिलेको काम, कुनै काम अहिलेको समयमा पुरा भएको तर त्यसको प्रभाव भने बाँकी रहेको अवस्थालाई जनाउने क्रियापदलाई पूर्ण वर्तमान काल भनिन्छ है। अब यस पूर्ण वर्तमान काल जनाउनको लागि धातुमा के के छ त? यी कुराहरू यहाँ हुन्छन्, जस्तै एको, एका, एकी छु, छौ, छौ, छस, छे, छे, छिन्, नु भएको जस्तै एकी छु, एको छ, एको छौ, एकी छौ, एकी छस जस्तै। उदाहरणको लागि मैले काम गरेको छु, हामीले काम गरेका छौँ, तपाईँले खाना खानुभएको छ आदि। ओके, अब यो भविष्यकालको विषयमा पनि अलिकति हेरौँ। भविष्यकाल, अब भविष्यकालको विषयमा गर्दाखेरि भविष्यकाल भन्नाले चाहिँ के हुन्छ भने कुनै पनि काम पछि आउने समयमा हुने बुझाउने क्रियापदलाई के भन्छ? बुझिन्छ। बुझ्नुभयो? पछि आउने समयमा भविष्यमा आउने नै कुराहरू नै के हो त? भविष्यकाल हो। अब यहाँ धातुमा प्रत्यय लाएर जस्तै के छ रूपहरू के जोडिन्छ यहाँ? यो ने छ, ने छौ, ने छस आदि। बाजेले खाना खानेछ, भाइ घर जाँदै हुनेछ, कान्छा विद्यालय गएको हुनेछ। यो चाहिँ भविष्य, फ्युचर टेन्स भन्छ यसलाई अङ्ग्रेजीमा, भविष्यकाल, भविष्यमा हुने कुरा। यसमा पनि तिनवटा छ है, सामान्य भविष्यकाल। ल हेर्नुहोस्, पछि आउने समयमा सामान्य जानकारी। ल अब यहाँ चाहिँ के भन्छ भने यसलाई अलिकति वर्तमान के अरे वाक्यमा प्रयोग भएका क्रियापदले पछि आउने समयमा कुनै काम हुने कुराको सामान्य जानकारी दिन्छन् भने त्यस्ता क्रियापदलाई चाहिँ सामान्य भविष्यकालको क्रियापद भनिन्छ है। जस्तै सामान्य भविष्यकालको क्रियापदको रूपमा धातुमा के के जोडिनेछन्? यी ने छु, ने छ, हैन, ने छौ, ने छौँ, ने छस्, ने छिन्, ने हुनुहुनेछ आदि। म चित्र बनाउने छु, हामी पोखरा जानेछौँ। अपूर्ण भविष्यकाल। अब हेर्नुहोस् त, पछि आउने समयमा कुनै काम चलिरहने भनेको छ यो चाहिँ अपूर्ण भविष्यकालमा चाहिँ, हैन। ल हेर्नुहोस् यहाँ, पछि आउने समयमा कुनै काम सुरु भई निरन्तर चलिरहेको हुनेछ भन्ने अवस्था बुझाउने क्रियापदलाई अपूर्ण भविष्यकालका क्रियापद भनिन्छ। अपूर्ण भविष्यकालको क्रियापद धातुसँग यिनीहरू जोडिएको हुनेछन् है। यस्ताहरू के जोडिएछन् भने दै हुनेछु, दै हुनेछौ, दै हुनेछौ, दै हुनेछस्, दै हुनेछन्, यस्ता हुनेछिन्, हुनेछिन्, हुनेछन्को अगाडि चाहिँ दै लाग्दै जस्ता रूपहरू जोडिन्छन्। साथी, यहाँ के छ? साथी नाच्दै हुनेछ, म नाच्दै हुनेछु। अपूर्ण भविष्यकाल। ओके, पछि आउने समयमा काम पुरा भएको र पछि आउने समयमा काम भइसकेको कुरालाई बुझाउने क्रियापदको अवस्थालाई पूर्ण भविष्यकाल भनिन्छ है। यहाँ अपूर्ण भविष्यकाल भने चाहिँ पूर्ण भविष्यकाल हुनु पर्यो नि हैन। ल अघि केमा जोड्यौँ हामीले? अपूर्ण भविष्यकालको सक्यो, अब पूर्ण भविष्यकाल भनेको पुरा भएको। ओके, यो चाहिँ के हो त? पूर्ण भविष्यकाल, पछि आउने समयमा काम पुरा भएको, पछि आउने समयमा काम भइसकेको कुरालाई बुझाउने क्रियापदको अवस्थालाई पूर्ण भविष्यकाल भनिन्छ। पूर्ण भविष्यकालका क्रियापदहरूमा धातुसँग एको, एका, जस्तै यहाँ हेर्नुहोस् है त, एको, एका, एकी हुनेछु, एको हुनेछु, एका हुनेछु, एकी हुनेछु भने जस्तै यो सबै धातु हुनेछन्, हुनेछस्, हुनेछन्, हुनेछिन्, नु भएको छ, हुनेछ जस्ता रूपहरू जोडिन्छन्। जस्तै तैँले गीत गाएको हुनेछस्, तिमी गीत गाएकी हुनेछौ, उनीहरू गीत गाएको हुनेछन्। यो चाहिँ फ्युचर टेन्सको पूर्ण पुरा भएको, भविष्यमा पुरा भएको हुने कुराहरू हो। सो आजलाई नेपाली व्याकरण काल र पक्ष यति नै, बाँकी कुरा पछि गर्दै गरौँला। Thank you.